प्रवेश, दामी दामी केटीहरू ठाउँमा ल्याएर हान्नुपर्छ, बिस।
त टेन्सनै नलिन, यहाँ राम्रो केटी मात्र आओस् न बाटा, कसरी हान्नु त्यो त मलाई
तर हान्दाखेरि ठाउँमा ल्याएर है।
होली मात्रै पर्दैन यार, होली चाड भनेको त बित्तिकै मन पर्दैन मलाई।
यस्तो नि त, कानुन छ, आफूले कसरी खेल्ने भन्ने हो, आफ्नो रमाइलो खेल्ने
कानुन छ, म जान्छु।
ल, मैले बुझिसकेँ। केटी आयो।
हँ? उठ, उठ, उठ।
कसले के गर्यो?
कसले हान्यो? हान्न पाइन्छ?
होलीमा त हान्न पाउँदैन केटीहरूलाई लोला। खेली खेली मान्छेलाई हान्नु पर्यो लोला। यस्तो तरिकाले हुन्छ?
एम्बुलेन्स बोलाऊँ कि?
एम्बुलेन्स बोलाउनु पर्छ, यसरी हुँदैन। पाइँदैन, होली त आएकै छैन नि।
केटाहरू भाग्ला है, त्यसो मात्रै समस्या।
होइन भन्छ, होइन भन्छ।
यिनीहरू लोला हान्ने।
लोलाभित्र त बालुवा र एसिड हालेर केटीहरूको आँखा खत्तम बनाएको छ नि।
यिनीहरूलाई छोड्नुहुन्न सर।
यिनीहरूले त हाम्रो बहिनीहरूको जिन्दगी नै बर्बाद गरे। यिनीहरूले त।
के हो? सरी भिड्न खोजेको? हुले हान न हुले। यिनीहरूलाई जोख्यो भनेदेखि बराबर हुन्छ तराजु। हुँ? हातमा लिएर खोल्ने? यो ससुराली हो? हँ? यो चौकी हो, चौकी। हुँ? के हो केटा? जसलाई लोला हान्ने? हँ?
होइन सर, यसो वर्ष दिनको चाडबाड यसो रमाइलो मात्रै गर्नु खोजेको।
ए, रमाइलो गरेको?
त्यही त चाडबाड भनेको के को के भयो?
रमाइलो गरेको? हुँ? लोला हान्ने एउटा तरिका हुन्छ नि। लोलामा बालुवा मिसाउने, जाँडको कट मिसाउने, रक्सी मिसाउने, गनाउने पानी मिसाउने, हँ? यस्तो पनि एउटा तरिका? चाडबाडलाई त हामीले एउटा रमाइलोको प्रभाव लिने हो, रमाइलो ढङ्गले मनाउनु पर्छ। बुझ्यौ होइन त?
बुझेँ सर, बुझेँ है, बुझेँ।
हजुरहरूले पनि बुझ्नुभयो होला नि, चाडबाड कसरी मनाउनुपर्छ भनेर।
हाम्रो यो चाडपर्व र संस्कृतिलाई विकृति नबनाऊ।
नमस्कार, म तपाईँहरूकै हरि उदासी। तपाईँहरूले हेर्दै हुनुहुन्छ मनको साथी अनलाइन टेलिभिजन। तपाईँको साथी, मेरो साथी, हामी सबैको साथी। तपाईँले यो च्यानललाई माया गर्नुपर्छ र लाइक, सब्सक्राइब र कमेन्ट गर्नुपर्छ, किनभनेदेखि यो च्यानल तपाईँहरूकै मायाको आशा गरेको हुन्छ। नमस्ते।